टेम्पो चालक र ट्राफिक प्रहरीलाई सहकार्य गरेर अघि बढ्न श्रेष्ठको सुझाव। विद्युतीय परिवहन प्राली अनामनगरद्वारा आयोजित कार्यक्रम दुर्घटना न्यूनीकरण सम्बन्धी चालक प्रशिक्षण कार्यक्रममा बोल्दै नेपाल सफा परिवहन केन्द्रीय प्रालीका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र कुमार श्रेष्ठले चालकहरूलाई संयमित भएर सवारी चलाउन र ट्राफिक प्रहरीहरूलाई पनि बाटोको अवस्था र अन्य समस्याहरूलाई ध्यानमा राखेर चालकहरूसँग सहकार्य गर्न आग्रह गर्दै भने,
व्यवसाय त अब सञ्चालन हुँदै गर्दाखेरि हाम्रो सामाजिक सुरक्षा कोषको बारेमा पनि मैले थोरै राखेँ। यसमा अब केही लागू भइसकेको छ र केही चाहिँ तपाईँको पुनर्रूपमा लागू गराउनको लागि व्यवसायी साथीहरू र चालक सङ्गठन साथीहरूलाई आफ्नो ठाउँबाट मैले चाहिँ पहल गरिदिनु भनेर पनि मैले अनुरोध गरेँ। अब यो म्यादको सन्दर्भमा अघि नै भनिसक्नु, सफा टेम्पोमा म्याद चाहिँ लाग्न हुँदैन। इलेक्ट्रिक भेहिकल चाहिँ सफा टेम्पो यो हाम्रो मात्र होइन, इलेक्ट्रिक भनेको बिजुलीबाट चल्ने गाडीको चाहिँ कानुन यो चाहिँ म्याद हदको विषयमा चाहिँ यसलाई दुरुस्त बनाएर चलाउँदाखेरि वर्ष आयु नलाग्ने नै बनाउनु पर्छ भन्ने मेरो पनि व्यक्तिगत संस्थाको चाहिँ यो धारणा भन्न चाहन्छु। हामीले व्यवसाय गरिरहँदाखेरि हाम्रो आफ्नो पनि जिम्मेवारीहरू छन्। हामीले गाडीहरू चुस्त ढङ्गबाट राख्नुपर्नेछ। राम्रोसँग गाडी बनाएर राम्रो चालकलाई जिम्मा दिएर हामीले गाडी सञ्चालन गराउनु पठाउनु पर्ने हाम्रो दायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो। यसबाट हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने मैले राख्न चाहन्छु। र चालक साथीहरूले पनि गाडी सञ्चालन गर्दा आफ्नो जिम्मेवार ढङ्गबाट चाहिँ सफा टेम्पो सञ्चालन गरेर यात्रीहरूलाई सेवा दिनुपर्छ भन्ने पनि चाहन्छु। जस्तै यात्रुहरूसँग राम्रो व्यवहार गर्ने, ट्राफिक नियमलाई राम्रोसँग पालना गर्ने, स्टेरिङमा बसेर चुरोटहरू नखाइदिने, पार्कमा जथाभावी नबोलिदिने, अश्लील शब्दहरू नबोलिदिने र सार्वजनिक यातायात सञ्चालनमा लाखौँ मान्छेहरूले चाहिँ तपाईँहरूको गतिविधि निहालिरहँदाखेरि राम्रो व्यवहार गर्नको लागि राम्रो साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ। तपाईँहरूले यहाँ सुनेर गएर अन्य साथीहरूलाई पनि गएर चाहिँ यी चिजमा चाहिँ हाम्रो जिम्मेवारी छ भनेर साथीहरूलाई चाहिँ आग्रह गर्न मैले अनुरोध गर्दछु। र यहाँ हाम्रो ट्राफिक प्रहरीज्यूहरू आइपुग्नु भएको छैन, मैले थोरै उहाँहरूलाई पनि राखेको थिएँ। हाम्रो चालकहरू अब गाडी सञ्चालन गर्दै गर्दाखेरि कतिपय अवस्थामा व्यावहारिक पक्षहरू नहेरिँदाखेरि धेरै मार परेको छ। व्यवसाय पनि मार परेको छ, चालक पनि मार परेको छ। व्यावहारिक पक्ष भनेको अब बाटो संरचनाहरू राम्रो हुँदैन, लाइटहरू राम्रो चलेको हुँदैन, अब कारहरू अन्य चाहिँ निजी गाडीहरूले जथाभावी ओभरटेक गरिरहँदाखेरि हाम्रो गाडीहरू धेरै एक्सिडेन्ट पनि भइरहेको छ। र त्यो चाहिँ ट्राफिक प्रहरीज्यूहरूले चाहिँ सत्य तथ्य के छ, कारवाही गर्नुपर्ने के छ, त्यही नै गाडी चाहिँ रोक्दाखेरि, प्राइभेट रोक्दाखेरि चाहिँ कारवाही हुँदैन भने हाम्रो सफा टेम्पो लगायत भाडाका गाडीहरू रोक्दाखेरि त्यहाँ चाहिँ चिट काटेको 1500 2000 चिट काटेको अवस्था छ। त्यसलाई चाहिँ व्यावहारिक पक्ष हेरिदिनु पर्यो। यहाँको बाटोघाटो संरचना ठिक भएपछि हाम्रो चालक र हामी पनि ठिक ठाउँमा राम्रोसँग गाडी सञ्चालन गर्न हामी तयार हुनेछौँ, यो भन्न चाहेँ मैले। र समग्रमा यो कार्यक्रम धेरै पछि राखे पनि हाम्रो चाहिँ यो सफा टेम्पोको एउटा ऐतिहासिक कार्यक्रम भइरहेको छ। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आयोजक कमिटीले मलाई दुई शब्द राख्नको लागि केन्द्रीय अध्यक्षको रूपमा आमन्त्रणा गर्नुभयो। आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद। यो यस्तो कार्यक्रमहरू अरू अरू समितिहरूले पनि अरू अरू रुटहरू पनि राख्न जरुरी छ। यहाँ हाम्रो चाहिँ सफा टेम्पोको 11-12वटा समिति रुटहरूमध्येको यो एउटा रुट हो, जसले आज भव्य कार्यक्रम राख्न सफल हुनुभएको छ। उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र अन्य रुटहरूलाई पनि, अन्य समितिहरूलाई पनि यसरी नै व्यावसायिक हितको, चालक हितको र मजदुर हितको लागि चाहिँ कार्यक्रम राख्दै जान हुन भन्ने मैले अनुरोध गर्दै सबै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद, नमस्ते गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।